उनले बचपना स्वरमा मलाई सोधेकी थिए, मेरो प्यारो बुढा, अब हाम्रो हुने सन्तानको नाम के राखिदिने? तपाईँलाई मनपर्ने नाम भन्नु न। उनको यो प्रश्नले मलाई हाँसो लाग्यो र हाँस्दै भने, लाटी, पहिले बिहे त गरौँ अनि सोचौँला नि। उनले जिद्दी गर्दै बचपना स्वरले भने, प्लिज भन्नु न। मैले उनको यो बचपनालाई हार्न नसकेर भने, छोरा भए सानिध्य अनि छोरी भए सन्ध्या। यो कुरा सुनेर उनी यति खुसी भइन् कि खुसीले फुरुक्क भइन् अनि मलाई चुम्बन गरेर भनिन्, I love you so much मेरो प्यारो बुढा। उनको त्यो बचपना र खुसी देखेर म आफैभित्र हर्षित भइरहेँ। त्यसपछिका दिनहरूमा भेट हुँदा सानिध्यको बाबा भनेर बोलाउने गर्थे। समय यसरी नै बित्दै जाने क्रममा केही महिनापछि उसलाई घरबाट बिहेको दबाब आउन थाल्यो। उनले मलाई बारम्बार भेटेर भन्ने गर्थे, सानिध्यको बाबा प्लिज हामी भागेर बिहे गरौँ न, मलाई चाँडो आफ्नो बनाउनुहोस् न। तर मेरो आफ्नै समस्याहरू थिए। उनलाई ल्याएर उनलाई दिने भौतिक खुसीहरू थिएन। त्यसैले केही समयको लागि बिहे गर्ने सोच नै बनाएको थिइनँ। अन्तत परिवारको दबाबमा उनले बिहे गरिन्। समयले फर्को मार्दै जाने क्रममा पाँचौं वसन्त बितिसकेछ। एक दिन उसँग अचानक बाटोमा भेट भयो। सानो छोरा पनि साथमा थियो उसको। उनले बनावटी हाँसो हाँस्दै, अबुई तपाईँ पो, म त झन्डै चिन्न नसके कि, दारी पनि कति लामो पाल्नु भएछ। उनको यो सोधाइले म भित्रभित्रै धेरै दुखी भएँ। मनलाई सम्हाल्दै, हो र, अनि कहिले आयो तिमी, अनि कस्तो छ? एकै सासमा भने, अस्ति आए कि, आज 3 दिन भयो, भोलि जान लागे कि। उनले भनिन्, यो मेरो छोरा 4 सालको भयो। सानो बाबुलाई देखाउँदै उनले भनिन्। उनले नभने पनि मैले उनको छोरा हो भन्ने बुझिसकेको थिएँ। सानो फुच्चेको गालामा सुमसुम्याउँदै न्यास्रो स्वरमा सोधे, छोराको नाम चाहिँ के हो? उनले अकमकिँदै भनिन्, सबिन हो। हतार छ, जान्छु ल। मैले पनि हुन्छ भनेर दुई पाइला अगाडि के बढाएको मात्र थिएँ। पछाडि त्यो सानो बालकको केही आवाज सुनेर मेरो गोडा टक्क अडियो। बालकले आमालाई भन्दै थियो, तपाईँले किन अङ्कलसित झुट बोल्नु भएको आमा? मेरो नाम सबिन होइन, सानिध्य हो भनेर। यो सुनेर मेरो आँखा यसरी रसाइदियो कि मेरो पहिलो सुस्त सुस्त रुवाई थियो।